दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज बैशाख 9 गते बुधबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ फेरि पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुनेछ। नेकपा स्थापना दिवस 77 वर्षको कम्युनिस्ट आन्दोलनको गम्भीर मोडमा दुर्गा प्रसाई विरुद्ध फेरि पक्राउ पुर्जी, 5 वर्ष जेल सजायको माग। सभापति गगन थापा भन्छन्, सबैलाई साथमा लिएर महाधिवेशन सफल बनाइन्छ, पराजित हुनासाथ अत्तालिने जिद हासिल गर्न सक्दैन, माधव कुमार नेपालको भनाई। चौतर्फी आलोचना भएपछि गृहमन्त्री सुदन गुरुङले बुझाए राजीनामा। नेस्पेसो अध्यक्ष नियुक्ति गर्न समिति सरकारले गरेका महत्त्वपूर्ण निर्णयबारे आजको अपडेटमा जानकारी। कहाँ पुग्यो देउबा दम्पति विरुद्ध रेड नोटिस प्रक्रिया? सिङ्गापुरबाट पक्राउ गरेर कहिले ल्याइन्छ नेपाल? 5 वर्षसम्म कैद माग गर्दै दुर्गा प्रसाई विरुद्ध दायर गरेको मुद्दामा के छ, यसबारेमा पनि विशेष जानकारी। रवि लामिछानेको सांसद पद निलम्बनको माग गर्दै पेश भएका रिट सर्वोच्च अदालतले गर्यो दरपेट। ओली र प्रचण्डले गुमाएको अवसर फेरि फर्केर आउला। शक्तिशाली सरकारलाई दिशा निर्देशन गर्ने प्रतिपक्षी आन्तरिक विवादको किचलोमा बाली सरकार र रासपाको अग्नि परीक्षा काण्डै काण्डले घेरिएको बाली सरकारका अन्य मन्त्रीका कस्ता छन् काण्डका फाइल। गृहमन्त्री सुदन गुरुङको सम्पत्ति विवाद गहिरिँदै प्रधानमन्त्री बाली शाहले लिएको लिखित स्पष्टीकरणपछि दिएका थिए यसरी राजीनामा। हतारमा प्रधानमन्त्री हटाइथे। प्रधानमन्त्रीले गृहमन्त्रीमाथि गम्भीर प्रश्न उठ्दा अन्तत दिएका छन् राजीनामा। शिक्षा मन्त्री सस्मित पोखरेलको हाउडे निर्णयले सरकारलाई थप तनाव। कहाँ पुग्यो देउबा दम्पति विरुद्धको पक्राउ पुर्जीको नोटिस? केरा किसानलाई उचित मूल्य र बिचौलीलाई कारबाहीको माग गर्दै प्रधानमन्त्रीलाई ज्ञानेन्द्र शाहीको खुला पत्र। मध्य रातसम्म गृहमन्त्री सोधन गुरुङले राखेका थिए गोप्य बैठक, विवरण खुलाउन अस्वीकार ओलीको अब फेरि गृहमन्त्री स्टेटको फाइल खोल्दै थिए। यसको पुरा जानकारी। विभेद र हताशामा कम्युनिस्ट पार्टीको औचित्य नरहने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। बालिन शासनमा असमानता, बेरोजगारी, महँगी र निराशा झन बढ्यो, महेश बस्नेतको भनाई। नेकपा स्थापना दिवसको कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीको सम्बोधन। कम्युनिस्ट पार्टी स्थापना सम्झना मात्रै होइन, चुनौतीसँग जुझ्ने प्रतिबद्धता भएको महेश बस्नेतको भनाई। सभामुख डीपी अर्यालले सबै दलका प्रमुख सचेतक तथा सचेतकहरूसँग छलफल गर्ने यस्तो छ तयारी। गगन थापा र प्रचण्ड बीच पनि भेटवार्ता, के के विषयमा भए कुराकानी। वैदेशिक रोजगारीमा विभिन्न देश पठाउँछु भन्दै ठगी गर्ने 4 जना प्रहरीको नियन्त्रणमा। नेकपा स्थापना दिवस यस्तो छ एकता र विभाजनको श्रृङ्खला। दुर्गा प्रसाई बारे महत्त्वपूर्ण अपडेट आजको समाचारमा रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सरकारप्रति प्रश्नै प्रश्न उठाएका छन्, जसले गर्दा बाली सरकारलाई औचित्यहीन भन्ने उनले पुष्टि गर्न भ्याएका छन्। पछिल्लो समयमा महेश बस्नेतले बाली सरकारलाई एकपछि अर्को आरोप लगाइरहँदा पछिल्लो समय मन्त्रीहरूका विवादास्पद अभिव्यक्ति र विवादास्पद सम्पत्तिको विवरणलाई लिएर उनले आक्रोश पोखिरहेका थिए। नेकपा एमालेका सचिव महेश बस्नेतले नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसलाई सम्झना मात्रै होइन, चुनौतीसँग जुझ्ने प्रतिबद्धता व्यक्त गर्ने दिनका रूपमा स्मरण गरेका छन्। पार्टी स्थापना दिवसको शुभकामना दिँदै सचिव महेश बस्नेतले सामाजिक सञ्जालमा अध्यक्ष केपी शर्मा ओलीको तस्बिर सेयर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेपछि समाजमा अझ धेरै असमानता, बेरोजगारी, महँगी र निराशा बढेको उल्लेख गरेका छन्। बस्नेतले लेखेका छन्, श्रमिक र विद्यार्थीका सङ्गठनहरू खारेज गर्ने प्रयासले सरकार अधीनतावादी बाटोमा उन्मुख भएको संकेत गरेको छ। महेश बस्नेतले कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने उद्देश्यसहित पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई गिरफ्तार गरिएको घटनाले लोकतान्त्रिक मूल्य र मान्यतामाथि नै प्रश्न उठाएको बताएका छन्। सरकारको यस प्रकारको रवैयाले देशलाई फाँसीवादतर्फ लैजाने भएकाले यसको प्रतिकार गर्न उनले आह्वान गरेका छन्। बस्नेतका अनुसार आज आवश्यकता छ नारा होइन व्यवहारमा रूपान्तरणको, सत्ता होइन केन्द्रको राजनीतिको, विभाजन होइन एकता र जनविश्वासको पुनर्निर्माणको आवश्यकता छ। बस्नेतले यही मूल मर्म बुझ्दै समानता, न्याय र श्रमिक अधिकारका लागि अझ सशक्त, जुझारु र सङ्गठित ढङ्गले अगाडि बढ्नुपर्ने समय आएको स्पष्ट पारेका छन्। जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समृद्ध नेपाल सुखी नेपालीको लागि राष्ट्रिय अभियान अझ प्रभावकारी बन्नुपर्नेमा नेकपा एमाले जोड दिने उनको भनाइ छ। पछिल्लो समयमा बाली सरकारका एकपछि अर्को काण्डले यो सरकार धेरै दिन टिक्न नसक्ने समेत उनको ठम्माइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला दुर्गा प्रसाईलाई 5 वर्षको जेल सजायको माग गर्दै यतिखेर मुद्दा दायर भएको छ, जसले गर्दा दुर्गा प्रसाई फेरि पक्राउ पर्ने सम्भावना देखिएको छ। मेडिकल व्यवसायी तथा दुर्गा प्रसाई विरुद्ध विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले दुर्गा प्रसाईलाई विद्युतीय कारोबार ऐन 2063 को दफा 47 को उपदफा 1 बमोजिम सजाय गर्न माग गरेको छ। उक्त दफामा कसुरदारलाई 1 लाख रुपियाँसम्म जरिमाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था गरेको छ। साथै उनले पटक पटक यस्तो कसुर गरेको देखिएकाले सोही ऐनको दफा 47(2) बमोजिम थप सजाय र अपराध पीडित संरक्षण ऐन 2075 बमोजिम पीडित राहत कोषमा क्षतिपूर्ति शुल्क भराउन समेत माग गरिएको छ। दुर्गा प्रसाईले सामाजिक सञ्जाल फेसबुक मार्फत आगामी निर्वाचनको सन्दर्भमा भ्रामक र उत्तेजक अभिव्यक्ति दिएको अभियोग पत्रमा उल्लेख गरिएको छ। विशेष गरी 2082 फागुन 21 गतेका लागि तय गरिएको निर्वाचनको विरुद्धमा बोलेको, निर्वाचन गरिए देश टुक्रिन्छ भन्दै वैमानिकता फैलाउन खोजेको र निर्वाचन आचार संहिता 2082 को उल्लङ्घन गरेको प्रहरी अनुसन्धानले देखाएको छ। दुर्गा प्रसाईले फेसबुकमा भिडियोहरू पोस्ट गर्दै राजसंस्था र हिन्दू राज्य कायम नभएसम्म चुनाव हुन नदिने र चुनाव भएमा देशमा अशान्ति मच्चिने खालका अभिव्यक्ति दिएका थिए। ती भिडियोहरूमा उनले मर्न र मार्न तयार हुने जस्ता हिंसात्मक र उत्तेजक शब्दहरू प्रयोग गरेको प्रमाणका रूपमा प्रहरीले पेश गरेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनको समग्र पुनर्गठनका लागि आह्वान गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवस तथा लेनिन जयन्तीको अवसरमा आज बुधबार शुभकामना सन्देश जारी गर्दै उनले यस्तो बताएका हुन्। उनी समाजमा शोषण र विभेद कायम रहेसम्म कम्युनिस्ट पार्टीको औचित्य रहने उल्लेख गरेका छन्। सन्देशमा उनले भनेका छन्, साँचो अर्थमा जनताको आफ्नै व्यवस्था पूर्ण रूपमा स्थापित हुन सकेको छैन, त्यसैले समाजमा विभेद रहँदासम्म कम्युनिस्ट पार्टीको औचित्य रहिरहनेछ। उनले प्राप्त उपलब्धिका रक्षा गर्दै समाजवादको लक्ष्य प्राप्त गर्न सबै वामपन्थी र कम्युनिस्ट शक्तिबीच एकता हुनुपर्नेमा जोड दिएका छन्। उनले शान्ति सम्झौता र गणतन्त्रका पक्षधर शक्तिहरूबीच मोर्चाबन्दी अपरिहार्य रहेको समेत स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। शक्तिशाली सरकारलाई दिशा निर्देशन गर्ने प्रतिपक्षी आन्तरिक विवादमा फस्दा यतिखेर शक्तिशाली बनेको छ बालेन सरकार। फागुन 21मा सम्पन्न निर्वाचनमा झण्डै 2/3 बहुमत ल्याएर रासोपा वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा शक्तिशाली गठबन्धनको सरकार छ। यसको समानान्तरमा हुने सशक्त विपक्षी दलहरूको भूमिका भने आन्तरिक कलह र गुटबन्दीका कारण छायामा परेको छ। संसदभित्र देखिएको सत्तापक्षको बलियो उपस्थिति र निर्णय क्षमताले सरकारलाई थप आक्रामक बनाइरहेको छ। गठबन्धनको यो स्थिरताले सरकारलाई आफ्नै नीति तथा कार्यक्रमहरू बिना अवरोध पारित गराउने सहज वातावरण मिलेको छ। सरकारले संवैधानिक नियुक्तिदेखि महत्त्वपूर्ण नीतिगत निर्णयसम्मका कामहरू आफ्नो प्रभावलाई दह्रो बनाउँदै लगेको छ, जसले गर्दा कार्यपालिकाको शक्तिमा अस्वाभाविक वृद्धि भएको छ र सरकार कुनै पनि संवैधानिक वा राजनीतिक अवरोध बिना अगाडि बढ्न सक्ने अवस्थामा पुगेको छ। यसको विपरीत विपक्षी दलहरू भने आफ्नै घेराभित्रको समस्या सुल्झाउन नसक्दा निरीह बन्दै गएका छन्। प्रमुख विपक्षी दलभित्रको आन्तरिक कलह, नेतृत्वको कार्यशैलीलाई लिएर हुने तीव्र असन्तुष्टि र गुटगत स्वार्थले गर्दा उनीहरूले प्रभावकारी प्रतिपक्षको भूमिका निर्वाह गर्न सकिरहेका छैनन्। गत निर्वाचनमा नराम्रोसँग पराजित भएको नेपाली काङ्ग्रेस अहिले संसदको प्रमुख प्रतिपक्षी दल छ। तर काङ्ग्रेस यति बेला चरम आन्तरिक विवादमा फसेको छ। विशेष महाधिवेशनबाट नेतृत्वमा आएका सभापति गगन थापा निर्वाचनमा आफै पराजित भए। यसले उनी संसदमा पार्टीको भूमिका भन्दा पनि पार्टीको विवाद कसरी सुल्झाउने भन्ने पक्षमा उभिएका छन्। अर्को विपक्षी दल नेकपा एमाले भित्र अहिले झन उकुस मुकुस छ। गत मङ्सिर अन्त्यमा भएको 11औं राष्ट्रिय महाधिवेशनमा दुई स्पष्ट प्यानल देखिएसँगै नेकपा एमाले भित्रको कलह थप सतहमा आएको हो। जेनजी आन्दोलनको अध्ययन गर्न गठित कार्की आयोगको प्रतिवेदन अनुसार नयाँ सरकारले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेपछि एमाले थप सङ्कटमा फसेको छ। अहिले कतिपय एमाले नेताहरू नेतृत्व पुस्तान्तरण र हस्तान्तरणको बहस चलाइरहेका छन्। तर आफूमाथि खतरा उत्पन्न हुने परिस्थिति बनेपछि अध्यक्ष केपी शर्मा ओलीले आफ्ना विश्वास पात्र मार्फत वाम एकताको वकालत गर्न थालेका छन्। तर अधिकांश नेकपा एमालेका नेताहरू भने तत्काल वाम एकताको पक्षमा देखिएका छैनन्। कम्युनिस्ट पार्टी नेकपाको अवस्था पनि उस्तै छ। संयोजक पुष्पकमल दाहाल प्रचण्डले पुनः वाम एकताको बहस सुरु गरेका छन्। पार्टीको केन्द्रीय संयोजन समितिको बैठक एक महिना बस्दा समेत निर्वाचन समीक्षाको ठोस निर्णयमा पुग्न सकेको छैन। पार्टीभित्र युवालाई तत्काल नेतृत्व दिने वा विधि पद्धतिबाट क्रमिक रूपमा अगाडि बढ्ने भनाई भन्ने दुई धार देखिँदा विवाद थप बढ्दै गएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा त झन् फुटको सङ्घारमा नै पुगेको छ। पछिल्लो निर्वाचनमा राप्रपाका ज्ञानबहादुर शाहीले मात्रै प्रत्यक्षतर्फ चुनाव जितेर रासोपाको बिउ जोगाएका हुन्। निर्वाचनमा राजेन्द्र प्रसाद लिगदेल समेत पराजित भएपछि राप्रपामा पनि पुस्तान्तरण र नेतृत्व परिवर्तनको बहस चर्किएको छ। लिगदेलको नेतृत्वमा लज्जास्पद नतिजा आएकाले विकल्पमा बहस भइराखेको हो। महामन्त्री धवल शमशेर राणा सोमले चुनावी पराजयको जिम्मेवारी, महाधिवेशन घोषणा र संगठन सुधारका लागि माग राख्दै दबाव बढाएको छ। नेतृत्व हस्तान्तरण, महाधिवेशनको मिति र निर्णय प्रक्रियामा असन्तुष्ट चुनिँदा पार्टीभित्र गुटबन्दी तीव्र बनेको छ। झण्डै दुई तिहाईको शक्तिशाली सरकारको कमजोरीमाथि खबरदारी गर्ने भूमिका निर्वाह गर्नुपर्ने विपक्षी दलहरू आफै आन्तरिक विवादले थिलो थिलो भएपछि सदनमा प्रतिपक्षको भूमिका कमजोर हुने र सरकार बेलगाम हुने खतरा देखिएको छ। संसदमा सरकारका नीति तथा काम कारबाहीमाथि प्रश्न उठाउनु पर्ने, गलत प्रवृत्तिलाई खबरदारी गर्नुपर्ने र जनताका मुद्दालाई सदनमा मुखरित गर्नुपर्ने विपक्षी दलहरू नै आफ्नो स्वार्थमा विभाजित हुँदा सरकारलाई जवाबदेही बनाउने र नियन्त्रण गर्ने लोकतान्त्रिक अभ्यास कमजोर हुने चिन्ता बढेको छ। विपक्षी दलहरूको यो कमी कमजोरीले सत्ता पक्षलाई थप निर्भीक बनाएको छ। संसदीय प्रणालीमा जब संसदमा स्वस्थ र कडा प्रतिस्पर्धा हुँदैन तब सरकार स्वेच्छाचारी बन्ने खतरा रहन्छ। विपक्षी दलहरूले एजेन्डामा आधारित राजनीति गर्न नसक्दा सडकदेखि सदनसम्मका मुद्दाहरूमा एकताबद्ध हुन नसक्ने अवस्था छ। लोकतन्त्रमा विपक्षीलाई सरकारको विकल्पका रूपमा हेरिन्छ, तर अहिलेको अवस्थामा विपक्षको यो दयनीय अवस्थाले संसदीय अवस्थाको गरिमामाथि नै प्रश्न चिन्ह खडा गरिराखेको छ। जनताका लागि सरकारको विकल्पको रूपमा विश्वासिलो राजनीतिक शक्ति देखिन छोडेपछि यसले दलीय व्यवस्थामाथिको वितृष्णालाई समेत बढावा दिइरहेको छ। जीवन्त लोकतन्त्रका लागि शक्तिशाली सरकार र उत्तिकै चनाखो विपक्षी अपरिहार्य हुन्छ। यदि विपक्षी दलहरूले आफ्नो आन्तरिक खिचातानीलाई अन्त्य गर्दै जनसरकारका मुद्दामा केन्द्रित हुन सकेनन् भने यसले दीर्घकालमा संसदीय प्रणालीलाई नै कमजोर बनाउने निश्चित जस्तै देखिन्छ। समयमै आफूलाई सुधार्न र जनताको भावनालाई बुझ्न नसके विपक्षी दलहरूले नागरिकको विश्वास गुमाउने मात्र होइन, भविष्यमा आफ्नै राजनीतिक अस्तित्वको सङ्कट समेत सामना गर्नुपर्ने अवस्था आउन सक्ने राजनीतिक विश्लेषकहरूले बताउन थालेका छन्। अहिलेको शक्ति सन्तुलनमा देखिएको यो असन्तुष्टले लोकतन्त्रको भविष्यलाई नै अनिश्चिततातर्फ धकेलिरहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। शेयर लगानीको स्रोत र सम्पत्ति शुद्धिकरण अनुसन्धानमा हिरासतमा रहेका दीपक भट्टसँग व्यापारिक साझेदारी रहेको भन्दै विवाद उत्पन्न भएपछि गृहमन्त्री सुदन गुरुङले आज बुधबार पदबाट राजीनामा दिएका छन्। गृहमन्त्रीका रूपमा शपथ लिएको एक महिना नबित्दै राजीनामा दिएका गुरुङको नियुक्ति पनि लास्ट आवरमा नै निकै कमचम्बित भएको थियो। त्यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछानेले तत्कालीन उपसभापति डीपी अर्याललाई गृहमन्त्री बनाउन चाहेका थिए, तर प्रधानमन्त्री बालेन शाहको व्यक्तिगत छनौटमा सुदन गुरुङ गृहमन्त्रीमा नियुक्ति भएका हुन्। भदौ 23 र 24 गतिको जेनजी आन्दोलनपछि संविधानबारे आलो काँचो टिप्पणी गरेको भन्दै गुरुङमाथि प्रश्न उठेको थियो। त्यसपछि उनी आफ्नो अभिव्यक्तिका कारण पटक पटक विवादमा परेका गुरुङ झण्डै दुई तिहाई बहुमत प्राप्त सरकारका गृहमन्त्री बन्न उपयुक्त हुन् कि होइनन् भन्ने बारे सामाजिक सञ्जालमा बहस समेत चलेको थियो। पार्टीभित्र सुरुदेखि नै गृहमन्त्रीका रूपमा डोलप्रसाद डीपी अर्याल डीपी र महामन्त्री सुनिल लम्सालको नाम मात्र चर्चामा थियो। पार्टी सभापति रवि लामिछानेले उपसभापति डीपी अर्याललाई नै गृहमन्त्री बनाउन चाहेका थिए। वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री बनेपछि टिम बलियो बनाउन र परिणाममुखी काम गर्न केही सिनियर र अनुभवी नेता पनि जानुपर्ने र त्यसका लागि डीपी अर्याल उपयुक्त हुने रवि लामिछानेको ठम्याइ थियो। बालेन भने सुरुदेखि नै सुदन गुरुङ वा सुनिल लम्सालमै अडिग रहे, तर बालेन समूहले सुरुमा सुदन गुरुङको नाम अगाडि ल्याइसकेको थिएन। उनीहरूले लम्साललाई नै अगाडि सारेका थिए। लम्सालको नाममा सहमति जुट्न सकेन भने गुरुङको नाममा पनि छलफल भइराखेको थियो। त्यसै क्रममा शपथ ग्रहणभन्दा एक दिन अघि मात्रै पार्टी सभापति रवि लामिछाने लगायत नेताहरूसँग भएको छलफलमा बालेनले सुदन गुरुङको नाम अगाडि राखेको स्रोतले बताएको छ। सभापति रवि लामिछाने सुरुमा सहमत थिएनन्, तर यो सरकारले जेनजी आन्दोलनको मर्म र भावना आत्मसात गर्नुपर्ने भएकाले सुदन गुरुङ नै उपयुक्त पात्र हुने बालेनले तर्क गरेपछि सभापति रवि लामिछानेले काट्न नसकेको राजसभाका नेताहरूले बताएका छन्। गोर्खा क्षेत्र नम्बर 1बाट निर्वाचित 38 वर्षीय गुरुङ जेनजी आन्दोलनका अगुवामध्ये एक हुन्। उनले त्यस दिन स्वयंसेवकको भूमिका निर्वाह गरेको बताएका छन्। आन्दोलन निष्कर्षमा पुगेपछि उनी चुनावी सरकार गठनमा सक्रिय भूमिका देखाएका थिए। सरकार गठनपछि आन्दोलनको मर्म र भावना अनुरूप सत्ता सञ्चालन हुनुपर्नेमा जोड दिँदै आएका गुरुङ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको चुनाव चिन्ह लिएर गोर्खा क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभामा निर्वाचित भएका हुन्। उनले यसअघि नै गृहमन्त्रीको तयारी गरेका थिए भन्ने चुनावी भाषणहरूबाट पनि पुष्टि हुन्छ। चुनावी प्रचारका क्रममा उनले गोर्खाका केही सभामा आफू गृहमन्त्री बन्न चाहेको आशय प्रकट गरेका थिए। औपचारिक रूपमा राजसभा प्रवेश नगरेको र चुनाव चिन्ह मात्र लिएको उनको आशय थियो। गुरुङ गृहमन्त्री भएपछि डीपी अर्याललाई सभामुख बनाइएको छ भने सुनिल लम्साल भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री बनेका छन्। अब भने सुदन गुरुङ कानुनी कटघरामा उभिनेछन्। उनीमाथि लागेका विभिन्न सम्पत्ति शुद्धिकरणका आरोप छन्, त्यसलाई पनि उनले जवाबदेही बनाउनु पर्नेछ र अब गृहमन्त्री को बन्छ राजसभाबाट भन्ने पनि आम चासोको विषय बनिरहेको अवस्था छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको सांसद पद निलम्बन गर्न माग गर्दै पेश भएको रिट सर्वोच्च अदालत प्रशासनले दरपेट गरेको छ। मंगलबार उक्त रिटलाई दरपेट गर्ने आदेश भएको सर्वोच्च अदालतका रजिस्ट्रार एवं प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिएका छन्। कानुनका विद्यार्थी आयुष बडालले रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुर मुद्दा दर्ता रहेको हुँदा स्वत निलम्बित हुनुपर्ने व्यवस्था रहेको दावी गर्दै सोमबार रिट पेश गरेका थिए। उक्त रिट अध्ययन गरी हिजो मंगलबार साँझ सर्वोच्च प्रशासनले दरपेट गरिदिएको थियो। निवेदनले सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दाको अन्तिम किनारा लागेर सफाई पाएको अवस्थामा नहुँदा स्वत निलम्बन हुने व्यवस्था रहेको दावी गर्दै निलम्बनलाई निरन्तरता दिन भन्दै परमादेशको माग गरिएको थियो। अघिल्लो प्रतिनिधि सभा सदस्य रहँदा रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराधसँगै सम्पत्ति शुद्धिकरणको कसुरमा पनि मुद्दा दायर भएको थियो। मुद्दा दायर भएपछि तत्कालीन सभामुख देवराज घिमिरेले उनलाई निलम्बनको घोषणा गरेका थिए। यसपालि भने उनलाई निलम्बन गरिएको छैन। उनको मुद्दा समेत यतिखेर अदालतमा विचाराधीन रहेको अवस्था छ। त्यसले गर्दा पनि उनको तत्काल भने सांसद पद निलम्बन नहुने पक्का पक्की देखिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री डा आरजु राणा देउवा विरुद्ध 24 चैत्रमा पक्राउ पुर्जी जारी भयो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा काठमाडौँ जिल्ला अदालतले उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएसँगै देउवा दम्पतिलाई नेपाल ल्याउने प्रक्रिया अगाडि बढाइने बताइएको थियो। तर पक्राउ पुर्जी जारी भएको 2 साता बितिसक्दा समेत उनीहरू विरुद्ध रेड नोटिस जारी भएको छैन। प्रहरी प्रधान कार्यालयले यसबारे औपचारिक रूपमा केही बोलेको छैन। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा आइजिपी अभिनारायण काफले अनुसन्धानको विषय भन्दै यसबारे केही बोल्न चाहँदैनन्। तर जानकार स्रोतका अनुसार अहिलेसम्म देउबा दम्पति विरुद्ध रेड नोटिसका लागि एनसीबी काठमाडौँ नेसनल सेन्ट्रल ब्युरोले औपचारिक रूपमा इन्टरपोललाई कुनै पत्रचार गरेको छैन। एउटा पक्राउ पुर्जीकै आधारमा रेड नोटिसका लागि पत्रचार गर्न मिल्दैन। यसको कारण आधार र कागजी प्रक्रियाहरू पुरा हुनुपर्छ। त्यो पुरा गर्न बाँकी नै रहेकाले अहिलेसम्म पत्रचार नभएको बताइएको छ। देउबा दम्पति र उनीहरूको पारिवारिक अस्वाभाविक कारोबार भएको भेटिएको भन्दै पक्राउ पुर्जी जारी भएको थियो। पक्राउ पुर्जी जारी हुँदा देउबा दम्पति भने विदेशमा छन्। चुनावको पूर्व सन्ध्यामा 14 फागुनमा देउबा दम्पति उपचारका लागि भन्दै सिङ्गापुर उडेका थिए। त्यहाँबाट उनीहरू 7 चैत्रमा हङकङ गएको बताइएको थियो र उनीहरूमाथि रेड नोटिस काट्ने कि नकाट्ने भन्ने विषयमा पनि छलफल भइराखेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा काठमाडौँ जिल्ला अदालतले उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरे तापनि रेड नोटिस भने जारी गरिएको अवस्था छैन। यसअघि पनि जेनजी आन्दोलनपछि उपचारका लागि भन्दै देउबा दम्पति सिङ्गापुर उडेका थिए। त्यति बेला पनि उपचार गरेर उनी स्वदेश फर्किएका थिए। अहिले भने 14 फागुनमा देश छाडेका उनीहरू अहिलेसम्म नेपाल फर्किएका छैनन्। स्रोतका अनुसार उनीहरू अहिले पनि हङकङमै रहेको बताइएको छ। इन्टरपोल मार्फत रेड नोटिस जारीका लागि प्रहरी प्रधान कार्यालय स्थित नेसनल सेन्ट्रल ब्युरो एनसीबीले प्रक्रिया अगाडि बढाउने गर्छ। रेड नोटिस जारी भएको अवस्थामा इन्टरपोलका 196 सदस्य मुलुकले देउबा दम्पतिलाई पक्राउ गर्न सक्नेछ। यसरी पक्राउ परेको अवस्थामा कानुनी प्रक्रिया पूरा गरेर उनीहरूलाई नेपाल ल्याउन सकिने देखिन्छ। पक्राउ पुर्जी जारी भएपछि एक वक्तव्य जारी गर्दै देउबाले आफू खुला किताब रहेको बताएका थिए। सम्पत्ति विवरण सम्बन्धी विषय भ्रामक र झुट्टो रहेको र आफ्नो सम्पत्तिको विवरण सार्वजनिक पदमा रहँदा सरकारी निकायमा पेश गरेको उनले बताउने गरे तापनि यो तथ्य भने स्पष्ट छ। उपचारका लागि विदेश आएको उल्लेख गरेका देउबाले तर आफू कहाँ कुन देश छन् भन्ने बारे केही खुलाएका छैनन् भने इन्टरपोल मार्फत भने उनीहरूलाई देशमै ल्याउने सम्भावना बलियो नै देखिन्छ। रेड नोटिस जारी गरेर उनीहरूलाई पक्राउ गर्ने सम्भावना देखिन्छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। भर्खरै सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट कम्युनिस्टहरू नराम्रोसँग बढारिए। चुनाव मात्र हारेनन्, पुरै खस्किएको मत परिणाम उनीहरूलाई प्राप्त भयो। त्यसो त यस्तो अवस्था मधेसवादी दलहरूको पनि त्यस्तै छ, तर विरासत र राजनीतिक हालीमुहालीको अवस्था हेर्दा कम्युनिस्टहरूको हरिबिजोग भएको छ। सबैभन्दा आश्चर्यजनक क्षति कम्युनिस्टहरूको नेकपा एमाले भोग्नु परेको छ। अध्यक्ष केपी शर्मा ओलीकै सर्वनाक हार यानि कि लाजमर्दो हार भएको छ। पुष्पकमल दाहाल प्रचण्डले भलै जिते, तर भयभरका कम्युनिस्टहरू घटकहरू जोडेर उनले बनाएको दल नेकपाले प्रतिनिधि सभाको 275 सिटमा जम्मा 17 सिट स्थान हासिल गरेको थियो। अन्य कम्युनिस्ट दलहरूको हैसियत त गणनामै आएन।
77 वर्षीय लामो कम्युनिस्ट आन्दोलनले के यो अवसान बेहोर्नु परेको अवस्था ठिक हो अथवा नेपालमा कम्युनिस्ट पार्टीको आवश्यकतामा अब पूर्ण विराम लाग्ने समय आएको हो? यो लामो विरासत बोकेको आन्दोलनलाई फागुन 21 गतेको निर्वाचन परिणामले एउटा ठूलो प्रश्न तेर्साइदिएको छ। यही निर्वाचनको परिणामलाई आधार मानेर ओली र प्रचण्ड युगको अन्त्य भएको विश्लेषण राजनीति वृत्तमा सुरु भएको छ। जेनजी आन्दोलनका कारण वर्षौंदेखि पुराना राजनीतिक दलको कब्जामा रहेको छ राज्य सत्तालाई लोकतान्त्रिक प्रणालीको सही मार्गमा ल्याउने उद्देश्यले भएको निर्वाचनमा यी दुई ठूला कम्युनिस्ट दलले नराम्रोसँग झड्का पाएका छन्। जेनजी आन्दोलन दबाउन 23 जना युवाको विवश रूपमा हत्या आरोप लागेका ओली नेतृत्वको तत्कालीन सरकार मात्रै ढलेन। आक्रोशित आन्दोलनकारीले राज्यका प्रमुख अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका नै ध्वस्त पारिदिएका छन्। आक्रोशको तारोमा ओली मात्र परेनन्, समग्र कम्युनिस्ट आन्दोलन नै धुलिसात हुने अवस्था आइपुगेको छ। वामपन्थी जनमतको सन्दर्भमा नेकपा संयुक्त कार्यवाहक अध्यक्ष घनश्याम भूषाल ओली प्रचण्ड युगको अन्त्य भई नयाँ युगको सुरुवात भएको बताउने गर्छन्। यो चुनावले प्रचण्ड र ओली युगको अन्त्य गरेको छ, अर्थात् सङ्गठित कम्युनिस्ट आन्दोलनको एक युगको समाप्त भएको छ। कम्युनिस्ट वामपन्थी वा समाजका लागि अर्को युगको ढोका खुलेको छ। ओली प्रचण्डले फेरि एकताका कुरा गर्दैछन् भने मिल्नका लागि एउटा आधार छ। एकजनाले सङ्गठन नै बनाएका थिएनन्, अर्काले भएको भव्य सङ्गठनको उद्धृत गरेर आइरहेका छन्। एकता गरेमा त्यो केवल उनीहरूको युगान्तको घोषणा सभा मात्रै हुने निश्चित देखिएको छ। तर यो भने लामो समय टिक्न सक्ने सम्भावना निकै नै न्यूनमा अवस्थामा देखिन्छ। पछिल्लो समयमा ओली र प्रचण्डबीच निरन्तर रूपमा भेटवार्ता भइराखेको छ। त्यसले अब उनीहरूलाई कुन बाटोमा लैजान्छ भन्ने आम जनताको चासो विषय बनेको छ भने जनताबाट तिरस्कृत नेताहरू यतिखेर फेरि कम्युनिस्टको नाममा जनतालाई झुक्काउन खोजिरहेको अवस्था छ। त्यसैगरी यता भने नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीको 15औं महाधिवेशन सफल बनाउनका लागि सबैलाई साथमा लिएर अगाडि बढ्ने बताएका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उनले त्यसका लागि सबै साथीहरूसँग संवादमा रहेको स्पष्ट पारे। सभापति गगन थापाले नेपाली काङ्ग्रेस सङ्घीय संसदमा प्रतिपक्षी रहे पनि 7 प्रदेश र स्थानीय निकायमा अग्रस्थानमा रहेको पार्टीको काँधमा ठूलो जिम्मेवारी रहेको स्पष्ट पारेका छन्। उनले पार्टीको केन्द्रीय समितिको निर्णयले वर्तमान सरकारप्रति मुलुकमा सुशासन कायम गर्ने तथा संविधानको कार्यान्वयन लगायत जनतासँग सम्बन्धित विषयमा सहयोग गर्ने स्पष्ट पारेका छन्। सरकारले राम्रो काम गरेको खण्डमा नेपाली काङ्ग्रेसले पूर्ण रूपमा साथ दिने उनको भनाइ छ, जसले गर्दा गगन कुमार थापाले सरकारले राम्रो काम गरोस् भन्ने चाहिरहेका छन्। त्यसले गर्दा पनि उनले कसरी काम गर्छ भन्ने पनि चासोको विषय यतिखेर बढिराखेको अवस्था छ। दर्शकवृन्द, त्यसै गरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन र रासोपाको अग्नि परीक्षा सुरु भएको छ। दर्शकवृन्द, यतिखेर विवादै विवादमा तानिएका मन्त्रीहरू एक महिनाको अन्तरालमा दुईजना मन्त्री बर्खास्त भएका छन् अथवा दुईजना मन्त्रीले राजीनामा दिएको अवस्था छ। यसले उनीहरूमाथि नैतिकताको प्रश्न पनि उठ्न सक्छ। प्रधानमन्त्री बालेन शाहका निकट विश्वासपात्र मानिएका गृहमन्त्री सुदन गुरुङको राजीनामाले यतिखेर धेरै प्रश्न उठाइरहेका छन्। गुरुङका सम्बन्धमा प्रधानमन्त्री शाह र सत्तारूढ राष्ट्रिय स्तर पार्टी रासोपाले गर्ने निर्णयले यस सरकारको भावी मार्ग चित्र मात्र होइन, रासोपाको वास्तविक चरित्र समेत स्पष्ट पार्नेछ। भदौ 23 र 24 का घटनापछि एकाएक चर्चामा आएका सुदन गुरुङ अघिल्लो सरकारका पालादेखि नै प्रभावशाली व्यक्तिका रूपमा चिनिन थालेका थिए। त्यति बेला उनले आफूलाई गैर संवैधानिक शक्ति केन्द्रका रूपमा प्रस्तुत गरेको आरोप पनि लाग्दै आएको थियो। तिनै गुरुङ रासोपाको नेतृत्वमा बनेको सरकारका शक्तिशाली गृहमन्त्री समेत बनेका थिए। गृहमन्त्रीका रूपमा उनको कार्यशैली सुरुबाटै विवादरहित रहन सकेन, तर सम्पत्ति विवरण सार्वजनिक भएपछि भने उनी गम्भीर प्रश्नहरूको घेरामा परेका थिए। उनले प्रस्तुत गरेको विवरण र त्यसपछि दिएको स्पष्टीकरणले उठेका सन्देश मेटाउनुको साटो झन बढाएको देखिन्छ। कुनै पनि व्यक्तिको ब्याङ्क खातामा करोडौंको कारोबार देखिँदा पनि धेरै रकमको स्रोत र प्रयोजन स्पष्ट नहुनु छाया बिना योग्य विषय हो। त्यसमाथि गृहमन्त्री जस्तो महत्त्वपूर्ण र शक्तिशाली पदमा रहेका व्यक्ति नै त्यसमा जोडिनु शङ्का मात्रै होइन, चिन्ताको विषय समेत बन्ने गरेको छ।